पनि धान नाच्नु मात्रै जानु, कति पनि च्याब्रुङ नाच्नु मात्रै जानु। आज चाहिँ यहाँ मेरो कृषि फार्मतिर आउने जाउँ है साथीहरू। सर्वप्रथम चाहिँ मेरो पहिले गार्डनमा घुमेर हेरौँ है त। यो मेरो आँगनको गार्डन हो। मेरो गार्डनमा टक्कमक्क फुलहरू फुलेको छ है साथीहरू। ल यो सबै काँक्रा अनि यो सिमी छ यहाँ। काँक्रा बारी यो पुरै लटरम्म फलेको छ, नपत्याइ हेर्नु होला। काँक्रा बारी यो। यत्रो यत्रो फलेको छ काँक्रा यहाँ। काँक्रा फलेको लटरम्मै। यत्रो यत्रो फलेको छ, पाक्नु लागेर छ यो त। ल यो चाहिँ भयो काँक्राबारी। ल मेरो गोलभेडा फलिसकेको छ है साथीहरू। गोलभेडा फलिसकेको छ, फुल्दैछ, फल्दैछ। यो चाहिँ मेरो गोलभेडा। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ गोलभेडा।
कुखुराको मुला पात लगेर हालिदिइहाल्यो नि दाइले।
यो चाहिँ फर्सीको मुन्टा खाने यो। यो चाहिँ इस्कुसको मुन्टा, यो तरकारी खानलाई इस्कुसको मुन्टा है यो। यो परैसम्म छ।
चाहिँ करेला बढ्दैछ यहाँ। ल यहाँ चाहिँ फर्सीको गट्टा फलिरहेछ यहाँ। भन्नुहोस् भाइ। छ नि, मेरो यहाँ फर्सीको भिडियो गर्दैछु कि।
ए हामी पनि आयो कि अब फर्सी सँगसँगै।
फर्सी सँगसँगै आछ है। ल यहाँ मेरो फर्सी यस्तो फलेछ कि यहाँ।
किन दाइ?
यी अब फेरि अङ्गुर त्यस्तै है। ल अलिकति खाने बेला भएको छैन, म टिपिदिन्छु।
यो काँक्रो टिपिदिनुहोस् त दाइ मलाई
यी
2 किलो।
ल अङ्गुर, ओहो ल
यो फल्दा फल्दै कसरी बनाउनु भयो होला है तपाईँले?
हजुर।
हेलो।
यो चाहिँ मेरो कुखुरा फार्म हो। थोरै कुखुरा छन्, अन्डा पार्ने कुखुराहरू। यी यता मसिनो भालेहरू छन् यहाँ, भालेहरू छन् यहाँ। यता पनि पोथीहरू छन् अन्डा पार्ने लोकल कुखुराहरू। यता पनि छन्। यहाँ चाहिँ मेरो परेवाहरू छन्। यहाँ परेवाहरू बच्चा निकाल्दैछन्। यी मेरो परेवा जुरेली, यो मेरो जुरेली परेवा। यता हेर, यता हेर।